नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको सेवा तीर्थमा आर्टिफिशियल इन्टेलिजेन्स र डीपटेक स्टार्टअपका मुख्य कार्यकारी अधिकारीहरूसँग बातचीत गर्नुभयो। भारत र अमेरिकाले आज नयाँ दिल्लीमा भारत एआई इम्प्याक्ट शिखर सम्मेलनमा प्याक्स सिलिका घोषणा पत्रमा हस्ताक्षर गरेका छन्। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले श्रीराम कलेज अफ कमर्स एसआरसीसीले राष्ट्रिय शिक्षा नीति एनईपी मार्फत पुस्ता विकसित भारत हासिल गर्न मदत गरी बताउनुभएछ। केन्द्रीय स्वास्थ्य एवं परिवार कल्याण मन्त्री जेपी नड्डाले बिरामी केन्द्रित मोडललाई बलियो बनाउनमा स्पष्ट ध्यान केन्द्रित गर्दै बिरामीको शासन र अनुसन्धानको बीचमा सन्तुलित दृष्टिकोण कायम गर्न जोड़ दिनुभएको छ। र केन्द्रीय पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले पूर्वोत्तर राज्यहरूका लागि 4,48,000 करोड़ भन्दा अधिकको निवेश प्रस्ताव सूचित गरिएको बताउनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको सेवा तीर्थमा आर्टिफिशियल इन्टेलिजेन्स र डीपटेक स्टार्टअपका मुख्य कार्यकारी अधिकारीहरूसँग बातचीत गर्नुभयो, जसले स्वास्थ्य सेवा, साइबर सुरक्षा, अन्तरिक्ष र अन्य क्षेत्रहरूमा राम्रो काम गरिरहेका छन्। बैठकमा प्रधानमन्त्रीले कृषि, पर्यावरण संरक्षण, मातृभाषामा उच्च शिक्षाको सम्वर्धन लगायत विभिन्न क्षेत्रमा एआई तकनिकीको प्रयोगको सम्भाव्यताबारे चर्चा गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले बलियो डाटा शासनको आवश्यकतालाई जोड़ दिनुभयो, गलत सूचनाको विरूद्ध चेतावनी दिनुभयो र भारतको आवश्यकता अनुरूप समाधानहरू विकास गर्न आग्रह गर्नुभयो। उहाँले यूपीआईलाई सरल र स्केलेबल डिजिटल इनोभेशनको मोडलको रूपमा उल्लेख गर्नुहुँदै उहाँले भारतीय कम्पनीहरूमा विश्वास व्यक्त गर्नुभयो तथा घरेलु उत्पादनहरूमा विश्वासलाई प्रोत्साहित गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले अन्तरिक्ष क्षेत्रमा निजी सहभागिता विस्तार गर्ने बारेमा पनि कुरा गर्नुभयो र भारतीय स्टार्टअपहरूमा बलियो निवेशकर्ताको चासोको उल्लेख गर्नुभयो। 16 एआई र डीपटेक स्टार्टअपका मुख्य कार्यकारी अधिकारी र संस्थापकहरूले राउण्ड टेबलमा आफ्ना विचार र कामहरू प्रस्तुत गरे। यी स्टार्टअपहरूले जनसंख्या स्केल प्रभाव ड्राइभ गर्न स्वास्थ्य सेवा, कृषि, साइबर सुरक्षा, अन्तरिक्ष र सामाजिक सशक्तिकरण जस्ता विविध क्षेत्रहरूमा काम गरिरहेका छन्।
ये समिट जिस भारत में हो रही है वो भारत 1/6 ऑफ ह्यूमैनिटी को रिप्रेजेंट करता है। भारत दुनिया की सबसे बड़ी युवा आबादी का देश है, सबसे बड़े टेक टैलेंट पूल का केंद्र है, सबसे बड़े टेक एनेबल्ड इकोसिस्टम का उदाहरण है। भारत नई टेक्नोलॉजी बनाता भी है और उसे अभूतपूर्व तेजी से अपनाता भी है।
भारत र अमेरिकाले आज नयाँ दिल्लीमा भारत एआई इम्प्याक्ट शिखर सम्मेलनमा प्याक्स सिलिका घोषणा पत्रमा हस्ताक्षर गरेका छन्। यस घोषणाले महत्वपूर्ण खनिज र अर्धचालकको उत्पादन र द्रुत रूपमा विकसित भइरहेको आर्टिफिशियल इन्टेलिजेन्स स्पेसमा सुरक्षित र बलियो वैश्विक सिलिकन र तकनिकी पारिस्थितिकी सिर्जना गर्न सहयोगलाई बलियो बनाउनेछ। हस्ताक्षर समारोहको अध्यक्षता गर्नुहुँदै केन्द्रीय इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, भारतको लक्ष्य सेमिकण्डक्टर र इलेक्ट्रोनिक्स उद्योगहरूमा नेतृत्वदायी भूमिका लिनु हो। श्री वैष्णवले भन्नुभयो, भारतका प्रतिभाशाली इन्जिनियरहरूले सबैभन्दा जटिल र उन्नत 2 न्यानोमिटर चिपहरू डिजाइन गरिरहेका छन्। उहाँले अझ भन्नुभयो, सेमिकण्डक्टर उद्योगलाई 10 लाख भन्दा अधिक प्रतिभाशाली पुल चाहिन्छ र त्यो देशभित्र पूरा हुनेछ। उहाँले 315 विश्वविद्यालय र कलेजका विद्यार्थीहरूले चिप्स डिजाइन गरिरहेको जानकारी दिनुभयो। हस्ताक्षर समारोहमा भारतमा अमेरिकी राजदूत सर्जियो गोरले भन्नुभयो, व्यापार सम्झौतादेखि प्याक्स सिलिकादेखि रक्षा सहयोगसम्म भारत र अमेरिकाका लागि एकसाथ काम गर्ने सम्भावना साँच्चीकै असीमित छ। उहाँले भन्नुभयो, गठबन्धन 21औं शताब्दीको आर्थिक र तकनिकी व्यवस्थालाई आकार दिन गठन भइरहेको छ।
यूएस के साथ और यूएस के साथ और भी कई जुड़े हुए देशों के साथ मिलकर भारत पैक सिलिका यानी सेमीकंडक्टर इलेक्ट्रॉनिक्स की वैल्यू चेन का हिस्सा बना है, जिससे भारत की इलेक्ट्रॉनिक्स इंडस्ट्री को, सेमीकंडक्टर इंडस्ट्री को बहुत लाभ होगा। जिस तरह से ऑलरेडी 10 प्लांट भारत में स्थापित होने की प्रक्रिया में है और बहुत जल्दी पहला semiconductor plant commercial production start करेगा।
केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले श्रीराम कलेज अफ कमर्स एसआरसीसीले राष्ट्रिय शिक्षा नीति एनईपी मार्फत भारतको नयाँ पुस्तालाई जोड्ने र विकसित भारतको लक्ष्य हासिल गर्न मदत गरिरहेको बताउनु भएको छ। दिल्ली विश्वविद्यालयमा युगान्तर 26 नामक एसआरसीसीको वार्षिक प्रबन्धन सम्मेलनमा भाग लिनुहुँदै श्री प्रधानले यस्तो मन्तव्य पोख्नु भएको हो। राष्ट्रिय राजधानी नयाँ दिल्लीमा चलिरहेको एआई इम्प्याक्ट समिट 2026 को बारेमा बताउनुहुँदै श्री प्रधानले भन्नुभयो, यसले भारत बेजोड़ नवीन क्षमतालाई प्रदर्शन गरेको छ। उहाँले यो सम्भावनालाई नयाँ उचाइमा पुर्याउनका लागि राष्ट्रिय शिक्षा नीति 2020 लाई वास्तविक अर्थमा कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा ब्राजिलका कृषि मन्त्री कार्लोस फावारोसँग बैठक गर्नुभयो। संचारकर्मीहरूसँग बातचीत गर्नुहुँदै श्री चौहानले भन्नुभयो, बैठकमा ब्राजिलका कृषि मन्त्री र उहाँको टोलीसँग कृषि क्षेत्रमा उपयोगी चर्चा भएको थियो। उहाँले आईसीएआर र यसका ब्राजिलियन समकक्षीहरूले धेरै क्षेत्रमा सहयोग गर्ने उल्लेख गर्नुभयो। कृषि मन्त्री श्री सिंहले ब्राजिलले प्राकृतिक र जैविक खेतीमा धेरै चासो देखाएको र भारतले ती क्षेत्रहरूमा देशसँग वार्ता गरिरहेको प्रकाश पार्नुभयो।
हमारा आईसीआर और समकक्ष जो ब्राजील की संस्था है इम्ब्रापा, वो कई क्षेत्रों में आपस में सहयोग करेगा, तो उसके साथ एमओयू करने पर हमारा आपस में विचार विमर्श चल रहा है। ब्राजील की काफी रुचि है प्राकृतिक खेती में और जैविक खेती में। ब्राजील सहमत है सेंटर ऑफ एक्सीलेंस यहाँ बनाने के लिए, उस पर भी हमारी व्यापक चर्चा हुई है।
वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले भन्नुभयो, भारत सही मार्गमा छ र आगामी 25 वर्षमा सबैभन्दा द्रुत गतिमा वृद्धि भइरहेको ठूलो अर्थव्यवस्थाको रूपमा देशको स्थितिलाई कायम राख्न निर्यातले महत्वपूर्ण भूमिका खेल्नेछ। आज नयाँ दिल्लीमा निर्यात प्रवर्धन अभियानको शुभारम्भ गर्नुहुँदै उहाँले यस्तो मन्तव्य पोख्नुभयो। यस अवसरमा श्री गोयलले भन्नुभयो, निर्यात प्रवर्धन अभियानले एमएसएमई र निर्यातकर्ताहरूलाई सहयोग गर्न 10 केन्द्रित पहलहरूको रूपरेखा प्रस्तुत गरेको छ, जसमा सजिलो वैश्विक दर्ता, उन्नत परीक्षण बुनियादी ढाँचा, ऋण पहुँचमा वृद्धि, जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम र ई कमर्स निर्यातको प्रवर्धन समावेश छ। केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्री जेपी नड्डाले बिरामी केन्द्रित मोडेललाई बलियो बनाउनमा स्पष्ट ध्यान केन्द्रित गर्दै बिरामीको हेरचाह, शिक्षण र अनुसन्धानको बीचमा सन्तुलित दृष्टिकोण कायम गर्न जोड़ दिनुभयो। उहाँले संरक्षित बिरामी प्रतिक्रिया संयन्त्र स्थापना गर्न र बिरामीको सन्तुष्टि बढ़ाउन ठोस कदमहरू चाल्न आवश्यक रहेको बताउनु भएको छ। कांग्रेसका नेता राहुल गान्धी वर्ष 2018मा केन्द्रीय गृहमन्त्री अमित शाह विरूद्ध गरेको टिप्पणीसँग सम्बन्धित मानहानिको मुद्दामा आज उत्तर प्रदेशको सुल्तानपुर जिल्लाको सांसद विधायक न्यायालयमा उपस्थित भएका छन्। रायबरेलीका लोकसभा सांसद राहुललाई आफ्नो बचाउमा 9 मार्चमा प्रमाण पेश गर्न भनिएको छ। उहाँलाई यो आरोप लगाएको 2018मा हो र यो कर्नाटक चुनावको समयमा लोकसभाका विपक्षी नेताले तत्कालीन भाजपा अध्यक्ष अमित शाह विरूद्ध आपत्तिजनक टिप्पणी गरेका थिए। यो मुद्दाको सुनवाई विगत केही वर्षदेखि चलिरहेका छन्। केन्द्रीय पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले आज भन्नुभयो, पूर्वोत्तर राज्यहरूका लागि 4,48,000 करोड़ भन्दा अधिकको निवेश प्रस्ताव सुरक्षित गरिएको छ। अनौपचारिक मीडिया ब्रिफिङलाई सम्बोधन गर्नुहुँदै श्री सिन्धियाले यस क्षेत्रमा 650 भन्दा अधिक प्रमुख परियोजनाहरू चलिरहेको र मन्त्रालयले समयमै कार्यान्वयन र उपयोग सुनिश्चित गर्न नजिकबाट निगरानी गरिरहेको बताउनु भएको छ। आईसीसी पुरूष टी20 विश्वकप क्रिकेटको समूह बी अन्तर्गत आज अस्ट्रेलिया र ओमान माझ प्रतिस्पर्धा हुनेछ। म्याच श्रीलंकाको पाल्लेकेलेमा बेलुकी 7 बजे शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको सेवा तीर्थमा आर्टिफिसियल इन्टेलिजेन्स र डीपटेक स्टार्टअपका मुख्य कार्यकारी अधिकारीहरूसँग बातचीत गर्नुभयो। भारत र अमेरिकाले आज नयाँ दिल्लीमा भारत एआई इम्प्याक्ट शिखर सम्मेलनमा प्याक्स सिलिका घोषणा पत्रमा हस्ताक्षर गरेका छन्। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले श्रीराम कलेज अफ कमर्सले राष्ट्रिय शिक्षा नीति मार्फत भारतको नयाँ पुस्तालाई जोड्ने र विकसित भारतको लक्ष्य हासिल गर्न मदत गरिरहेको बताउनु भएको छ। र केन्द्रीय पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले पूर्वोत्तर राज्यहरूका लागि 4,48,000 करोड़ भन्दा अधिकको निवेश प्रस्ताव सुरक्षित गरिएको बताउनु भएको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 5:05 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।